स्वागत छ, नमस्कार छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धकज्यू, कर्मचारी साथीहरू र हाम्रो यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी प्रस्तुतिको लागि हामीले निम्ता गर्नुभएका सम्पूर्ण पोखराका र पोखराभन्दा बाहिरको पत्रकार साथीहरू। अब यो पत्रकार हामीले यो भेटघाट कार्यक्रम गर्नुको एउटा आफ्नै एउटा महत्त्व छ। योभन्दा अगाडि पनि पोखरामा मैले दुई पटक पत्रकार साथीहरूसँग अन्तर्क्रिया गरेर धेरै विषयहरू यस सम्बन्धमा प्रकाश पारेको, क्लियर गरेको अवस्था छ। तर विगत केही समयदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा उठेका प्रश्नहरू जुन समाजमा अलिकति विकास को सम्बन्धमा जिज्ञासा राख्ने महानुभावहरूदेखि लिएर पोखरा स्वयं र राष्ट्रव्यापी रूपमा पनि यसको विषयमा टिका टिप्पणी हुँदै आएको तपाईँ हामी सबैलाई विदितै छ। कति विषयहरू मैले यहीँ पोखरामा योभन्दा अगाडि दुई पटक जति हाम्रो अन्तर्क्रिया भयो, त्यो बेलामा पनि कति क्लियर भएर भइसकेका कुराहरूमा पनि फेरि मैले अहिले बोल्नुपर्ने कारण चाहिँ के आयो भने चाहिँ यी सबै विषयहरू चाहिँ खास हामीले त्यसलाई समाजको तल्लो तहसम्म हामीले पुर्याउन सकेनौँ अथवा हामीले बुझाउन सकेनौँ अथवा पुगेन। त्यो कारणले फेरि त्यही विषय नै फेरि रिपिट भएको हुनाले मैले अहिले यहाँ सबै साथीहरूलाई बोलाएर एकचोटि फेरि, किनभने तपाईँहरू मार्फत नै जे सन्देश जानुपर्ने हो तपाईँहरू मार्फत नै समाजमा जानुपर्छ। त्यस कारणले यो प्रेसको महत्त्व त्यो हिसाबले पनि महत्त्वपूर्ण देखिन्छ। मैले आफूले मात्रै यो चिज ठिक हो, यो चिज चाहिँ गलत हो भनेर भन्दा म र मेरो एउटा स्ट्रक्चरभित्रको अर्गनाइजेसनभित्रको साथीहरूलाई थाहा हुने विषय हो। तर समाजको तल्लो तहसम्म लाने एउटा माध्यम भनेको नै पत्रकार साथीहरू हुनुहुन्छ। त्यस कारणले मैले तपाईँहरूलाई यो मौकाको सदुपयोग पनि होस्, तपाईँहरू मार्फत सम्पूर्ण नेपाली जनतालाई यो विषयमा के भएको हो भन्ने कुरा चाहिँ तलसम्म जाओस् भन्ने हिसाबले आज हामी बस्ने जमर्को गरेका छौँ। अब यो मैले कति साथीहरू देखिरहेको छु जो पोखराको विमानस्थलको निर्माणको प्रारम्भदेखि नै यसको सम्पूर्ण कुराहरू ज्ञात भएको साथीहरू पनि पत्रकार मित्रहरू हुनुहुन्छ। यसको विषयमा मैले धेरै व्याख्या गरिरहनु पर्ने पनि देखिनँ, किनभने पोखरामा पत्रकारिता गर्ने सबै साथीहरूलाई यो विषयहरू लगभग लगभग सबै कुराहरू ज्ञान छ। तर मैले छोटो रूपमा यस सम्बन्धी यसको यो कसरी यसको प्रारम्भ भयो, यो र यसको अहिलेसम्मको अवस्था के हो र यसमा उठेका विषयवस्तुहरू चाहिँ के के हो, सैद्धान्तिक हिसाबले म केही कुरा राख्नेछु। त्यस पछाडि एउटा प्रस्तुति छ जुन यो यसका यो चाहिँ हामीले हाम्रै आँखाले हामी हेर्नेछौँ। यसपछि हामी साइट भिजिट गर्नेछौँ, बसको व्यवस्था भएको छ, साइट भिजिट गरेर सम्पूर्ण यो यसका पूर्वाधार, यसका फेसिलिटिजहरू, यो इन्फ्रास्ट्रक्चरको बारेमा तपाईँहरूलाई A to Z यो ज्ञान हुनेछ। प्रश्न उठिरहेको छ भने यो पोखरा एयरपोर्ट त त्यहीँ पोखरामै छ, गएर हेरिदिनुहोस् र त्यो के हो त्यो चाहिँ सत्य तथ्य लेखिदिनुहोस् अथवा भनिदिनुहोस् भनेर मैले यो जो जो महानुभावहरू, जो जो व्यक्ति, संस्था, समिति, उपसमिति, जो जो निकायहरू हुनुहुन्छ जसले प्रश्न उठाउनुभयो उहाँहरूलाई मैले यो पटक पटक मैले भने, पटक पटक भने र त्यो कसैले पनि एक चिज यो यस्तो रहेछ भनेर कुनै प्रसङ्ग निस्क्यो भने त्यो प्रसङ्गको चाहिँ यस सम्बन्धीमा सत्य तथ्य भएको के हो भन्ने कुरा चाहिँ त्योसँग सम्बन्धित मान्छेहरूले बोलेको, त्योसँग सम्बन्धित मान्छेहरूले चाहिँ व्याख्या गरेको विषय त तपाईँहरूले पनि सुन्नु भएन, मैले पनि अवसर पाइनँ। भनेपछि आज तपाईँ हामी व्यवस्था परिवर्तन गरेर लोकतन्त्रमा यस्तो यस्तो वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, हामी मानव अधिकार, जनताको नैसर्गिक अधिकार, व्यक्तिका हक हितका विषयहरू कुरा गर्छौँ भने यो विषयमा के भएको भन्ने भन्न नपाउने अधिकार यो लोकतन्त्रले हामीलाई यसको चाहिँ हामीलाई कुण्ठित गर्यो त। त्यसलाई म के भन्छु भने आयो अब हजुरहरूले अब कुनै समाचार अथेन्टिक आएपछि त्यो समाचार यस्तो भयो भनेर लेख्न मलाई कुनै त्यसमा मेरो चाहिँ त्यसमा ग्रिभेन्सेस केही पनि छैन। तर त्यो लेखिरहँदाखेरि यो कुरा के हो भनेर मलाई त कसैले पनि सोधेन। लेख्ने मान्छेहरूले कमसेकम यो के भएको रहेछ त, यो त यस्तो रहेछ, यो विषयमा के भएको हो त भनेर भ्यू पोइन्ट दिन पनि त्यो स्वतन्त्रता त हामीलाई पनि त छ होला नि त। त्यो स्वतन्त्रता त हरेक नागरिकलाई छ नि त, कि तपाईँले कसैलाई केही भनिरहनु भएको छ भने यो के भएको भनेर सायद अब तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो नलागोस्, तपाईँहरूले पनि त्यो बिराउनु भयो नि त, सुन्नु भएन नि त यो के भएको हो सर, हामी त्यति नजिकमा थियौँ, यो के भएको हो, यसलाई त क्लियर गर्नु पऱ्यो भन्ने हिसाबमा त हामीले त कहिल्यै सोचेनौँ नि, समाजले त कहिल्यै सोचेन, समाजको सोलो डोलो प्रतिनिधित्व गर्ने मिडियाले पनि त कहिल्यै सोचेन यो कुरा कि मैले आफैले ल आउनुहोस् म भन्छु यो के कुरा भनेर भन्नुपर्ने अवस्था। यही प्रसङ्गमा हामी भेटघाट गरिरहेका छौँ। वास्तवमा अब यो पोखराको सानो ब्रिफिङ गर्नु पर्दाखेरि चाहिँ तपाईँ धेरैलाई थाहा छ कुराहरू। 32 सालदेखि पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरिएको एउटा पुस्ता जो 40 वर्षको यदि पुस्ता थियो भने 32 होइन, 32 सालमा 40 वर्षको थियो भने त्यसको फेरि 40 वर्ष पछि मात्रै यो विमानस्थल बनाउन सुरु भयो। अब 40-42 वर्ष भनेपछि त्यो व्यक्ति त बिति नै सक्यो जग्गा दिने मान्छे, उसको नाति पुस्ताको पालामा आएर के भयो यहाँ विमानस्थल भयो। भनेपछि यो त एउटा सपना थियो पोखरामा कि यहाँ चाहिँ 3106 रोपनी जग्गा 32 सालदेखि अधिग्रहण गरेर राज्यले राखेको जग्गामा चाहिँ यहाँ जुन प्रयोजनको लागि जग्गा लिएको हो त्यो प्रयोजनमा चाहिँ जग्गा प्रयोग भएको थिएन, विमानस्थल बनेको थिएन। सारा पोखरेली जनताको सपना थियो नि त यो। यहाँ भन्नुहोस् कि मेरो हजुरबाउले जग्गा दान गरेको ठाउँमा होइन, मेरो बुवाले गरेको ठाउँमा चाहिँ विमानस्थल बनोस् भन्ने यहाँको सबैजनाको सपना थियो नि त पोखराको मान्छेको। त्यही भएर यहाँ आन्दोलन भयो, कति आन्दोलन यहाँबाट गएर काठमाडौँमा गर्नु पर्यो। भनेपछि पोखराको जनताको पनि ठुलो त्याग, ठुलो सङ्घर्ष र ठुलो सपना थियो वास्तवमा यो विमानस्थल बन्नुपर्छ भन्ने कुरा। अब यो सबै कुरा भइरहँदाखेरि धेरै पटक प्रयासहरू भयो विमानस्थल बनाउन र अन्त्यमा चाहिँ तपाईँको 2012मा त्रिशुली सेकेन्डमा जुन चाइनिज सरकारको 200 मिलियन डलर लोन थियो त्यसमा 120 मिलियन डलर खर्च भयो र 80 मिलियन डलर चाहिँ पैसा बचत भएको अवस्थामा अर्थ मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई के भनेर पत्र लेख्यो भने पैसा 80 मिलियन बाँकी छ। त्यो 80 मिलियनको चाहिँ तपाईँले पनि यही इपिसी मोडल भनेको हेर्नुहोस्, नेपालमा इपिसी मोडलको सक्सेसफुल एक्जिक्युसन र कम्प्लिसन गरेको प्रोजेक्ट यो मात्रै कि हामीसँग अहिले पनि इपिसीको डकुमेन्टहरू छैन राम्रो, हामी त्यसमा संस्थागत भइ नै सकेका छैनौँ। अहिले हामीले अहिलेसम्म गरेको भनेको नर्मल कन्ट्र्याक्ट, बिओक्यू कन्ट्र्याक्ट, यति क्वान्टिटी गर्ने, यति पैसामा गर्ने र चाहिँ यो गुणस्तरको गर्ने भन्ने हामी नर्मल कन्ट्र्याक्टमा छौँ। अहिले संसार कहाँबाट कहाँ पुगिसक्यो, अहिले त हामी होइन प्रोडक्ट किन्ने अवस्थामा पुगिसक्यौँ। तर अहिले पनि हामीले त्यो इपिसी कन्ट्र्याक्टको चाहिँ अहिले पनि हामी देखिरहेको छैनौँ नि त। गभर्मेन्ट इन्स्टिट्युसनहरूले चाहिँ इपिसी कन्ट्र्याक्टमा अझ पनि त्यस्तो युज टु भएको अवस्था छैन। त्यो बेलामा चाहिँ त्यो निर्णय भएर आइसकेपछि 2012मा टेन्डर निस्क्यो। त्यसपछि अब यो इपिसी मोडलको विषयमा मैले धेरै व्याख्या गर्ने धेरै समय पनि जान्छ। 2014मा खरिद सम्झौता भयो। सम्झौता गर्ने बेलामा 215.965 युएस डलरको सम्झौता भयो। त्योभन्दा अगाडि 150 मिलियनको टेन्डर भएको हो। बाँकी तपाईँको 65 मिलियन भनौँ, लगभग 65 मिलियन थप भएको छ। त्यसमा के भनेर थपेको, स्पष्ट थपेको छ कि तपाईँले अहिले हामी हेरौँला। पहिला के थियो भने चाहिँ यहाँ यो नर्मल पेमेन्ट थियो भनेको अलकत्राको जस्तो सडकमा तपाईँले देख्नुहुन्छ कालो होइन, फ्लेक्सिबल पेमेन्ट त्यस्तो थियो। त्यो अहिले हरेक नेपालको हरेक विमानस्थलमा त्यो फ्लेक्सिबल पेमेन्ट थियो। अहिले हामीले यहाँ के गर्यौँ भने 34 सेन्टिमिटर तपाईँको बाक्लो विथ भएको सिमेन्ट कङ्क्रिट हामीले यहाँ प्रयोग गर्यौँ। यो किन गरेको भने पोखराको जियोलोजी र पोखराको पानी पर्ने त्यो हिसाबले चाहिँ यो फ्लेक्सिबल पेमेन्ट चाहिँ के हो भने त्यति उपयुक्त देखिएन। यो भयो भने के हुन्छ भने यसको जियोलोजीलाई पनि यसले सपोर्ट गर्छ र यसको मेन्टेनेन्स हेर्नुहोस्, जस्तो त्यो फ्लेक्सिबल पेमेन्ट तपाईँको पाल परिरहेको हुन्छ, टेम्परेचरको इफेक्ट हुन्छ होइन, हामीले हरेक मेन्टेन गरेर आउँछौँ। उहाँ महाप्रबन्धकज्यू पहिला टिआईमा हुनुहुन्थ्यो। टिआई तपाईँले कहिले सुन्नुभयो होला, रनवेमा चाहिँ अलिकति सानो चाहिँ तपाईँको स्ट्रेस भयो भनेर हामीले अलकत्रा लगेर हालेर फेरि जहाज उडान अवतरण गर्छौँ। यसमा 50औँ वर्ष 100 वर्ष कुनै मर्मत गर्नु पर्दैन। त्यस्तो खालको रनवे, ट्याक्सीवे, एप्रोन बनेको छ। त्यो परिवर्तन भयो। अनि अहिले तपाईँले देख्नुहुन्छ हामी बोर्डिङ ब्रिज, नेपालमा कहीँ पनि बोर्डिङ ब्रिज छैन भने जस्तो एउटा तपाईँलाई पोखराकै एकजना साथीले भन्नुहुन्थ्यो, पोखराको मान्छे चाहिँ विदेश जान लाग्यो, अनि टिआइए जानुभयो, टिआइए गएर अब कहाँ जानु भएको, कतार अथवा कहाँ काम गर्न जानु भएको। अनि बोर्डिङ पास लिएपछि बस चढाएछ के, ओहो म त जहाज चढाउँ, मलाई त बस चढायो भनेर चाहिँ होइन, उहाँले चाहिँ होइन मलाई त बस चढायो भनेर उहाँले चाहिँ भन्नुभयो कि। भनेको त्यो बोर्डिङ ब्रिज हामीसित कोही छैन नि, मैले तपाईँलाई भने बुझिरहनु भएको छ नि होइन। भनेपछि यो दुईवटा बोर्डिङ ब्रिज एक्स्ट्रा थपियो, पहिला जुन कन्ट्र्याक्टमा थिएन होइन। त्यसपछि नर्मल कन्ट्र्याक्टमा के हुन्छ तपाईँको भने, जस्तो कुनै पनि कन्ट्र्याक्टमा, कुनै पनि निकाली गरेको कन्ट्र्याक्टमा के हुन्छ भने, आज तपाईँले कन्ट्र्याक्ट गर्नुभयो भने हरेक वर्ष तपाईँले के गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कको चाहिँ मुद्रास्फीति जति हुन्छ त्यति चाहिँ थपेर पेमेन्ट गर्नुहुन्छ कि। अहिले नेपालमा हरेक कन्ट्र्याक्ट तपाईँ यहाँ पोखराका साथीहरूलाई, काठमाडौँ आउने साथीहरूलाई म भन्छु, यहाँ पनि सार्वजनिक संस्थाहरू छन्, विभागहरू छन्, गएर सोध्नुहोस् होइन। के भने उहाँले आज चाहिँ 100 रुपियाँको ठिकठाक गर्नुभयो भने चाहिँ पेमेन्ट गर्ने बेला अर्को वर्ष 14% इन्फ्लेसन भयो भने उहाँले 114 रुपियाँ दिनुहुन्छ, अर्को वर्ष फेरि भयो त्यसले थपेर दिनुहुन्छ। भनेपछि त्यो इन्फ्लेसन चाहिँ के हो भने त्यसरी दिने थियो। त्यसपछि त्यहाँ त्यो बेलामा के गर्यो भने होइन यो चाहिँ के भने इपिसी कन्ट्र्याक्टमा चाहिँ त्यो पहिला त्यो, किनभने इपिसीको कुरा त हामीलाई त त्यो खालको डकुमेन्टेसन हाम्रोमा थिएन। भनेपछि त्यो कमिटीले के गर्यो भने चाहिँ त्यो इन्फ्लेसन पनि त्यो टेन्डर जस्तो 2012मा भयो, 2012देखि 14 र 14बाट 4 वर्ष कन्स्ट्रक्सन भनेपछि यो मोटामोटी बिचको 5 वर्षको मुद्रास्फीतिलाई चाहिँ यसलाई सम्बोधन गरी गरी एक लमसममा चाहिँ पैसा थपिदिने र उसले चाहिँ कुनै पनि मुद्रास्फीति नदिने, अब जति भए पनि त्यो कस्ट फिक्स हो भनेर पहिला सिभिल एभिएसनले 150 मिलियन जतिमा छ त्यति नै, त्यसमा 1 रुपियाँ पनि नेगोसिएसनमा बढाएको छैन। दोस्रो त्यो मुद्रास्फीतिलाई एडजस्टमेन्ट गरेको छ प्राइस, र तेस्रो के गरेको छ भने चाहिँ आइटम थपेको छ। अब आइटम थपेको त पैसा त बढी हुन्छ नि त। तपाईँले जुन टेन्डर गर्नुभएको जस्तो यो बोर्डिङ ब्रिज पहिला थिएन, यो बोर्डिङ ब्रिज राख्नुभयो भनेपछि त यसको पैसा त थप्नु पऱ्यो नि, यसरी थपेर त्यो ल 2014को 22 अर्ब त्यो फिक्स हो, त्यसमा हामीले मुद्रास्फीति दिँदैनौँ, इन्फ्लेसन दिँदैनौँ, बुझिरहनु भएको छ, इन्फ्लेसन दिँदैनौँ। राष्ट्र ब्याङ्कले जसुकै के भन्छ मुद्रास्फीतिको चाहिँ डेटा दियोस् हामी दिँदैनौँ, त्यो कस्ट सेम हो। त्यो हिसाबले हामीले के गर्यौँ भने 2014मा सम्झौता गऱ्यौँ। तर त्यो 2014मा सम्झौता गर्दाखेरि के थियो भने यो 22 अर्ब बराबरको जुन कमर्सियल कन्ट्र्याक्ट एग्रिमेन्ट छ, जुन नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया सरकार अथवा चाइना एक्जिम ब्याङ्कको लोनमा बन्ने छ होइन, तर यो कहिले इम्प्लिमेन्ट हुन्छ भने चाहिँ जब नेपाल सरकार र चीन सरकार बीच यसको के हुन्छ, लोन एग्रिमेन्ट हुन्छ भने। हामीले यहाँनिर महत्त्वपूर्ण कुरा के बुझ्नुपर्ने छ भने यो 22 अर्ब तबसम्म लोन एग्रिमेन्ट हुँदैन थियो जबसम्म चीन सरकार र नेपाल सरकारले यो कस्ट जस्टिफाइड छ भनेर के गर्थ्यो, आफूले चाहिँ जस्टिफाइड छ भनेर उहाँहरूले विश्वास गर्नुहुन्थेन। यसको धेरै चरणमा यसको परीक्षण भएको छ। पुल्चोक क्याम्पसले 22 अर्ब भन्दा अझ बढी लाग्ने थियो तपाईँहरूको, यो ठिक छ भनेर पुल्चोक क्याम्पसले नै रिपोर्ट दिएको छ। भनेपछि हामीले विश्वास गर्ने भनेको विज्ञतालाई विश्वास गर्ने हो, विज्ञलाई विश्वास गर्ने हो होइन। भनेपछि यो इन्जिनियरिङ अध्ययन संस्थानले तिमीले गरेको यो कस्टिङ अझ यो 22 भन्दा बढी हुन्थ्यो, तिमीले 22मै गरेको रहेछौ, ठिक छ, तिमीले लोन एग्रिमेन्ट गर्दा हुन्छ भनेर सरकारलाई पुल्चोक क्याम्पसले सजेस्ट गरेको छ। आजको दिनमा पनि इन्जिनियरिङ, प्रोक्युरमेन्ट र सुपरभिजनको हिसाबको तपाईँको थर्ड पार्टी भेरिफाई गर्नुपर्ने भने चाहिँ पुल्चोक क्याम्पस नै हो। जस्तो अहिले पनि यहाँ तपाईँको रोडको टेस्टहरू गर्नु पर्यो भने हामीले सेन्ट्रल ल्याब पुल्चोक क्याम्पस नै पठाउँछौँ। त्यस कारणले अब विश्वास कसलाई गर्ने हो त? तपाईँ हस्पिटल जानुहुन्छ, तपाईँ अपरेसन गर्ने डाक्टरलाई विश्वास गर्नु भने त अब योभन्दा ठुलो विश्वास सङ्कट त कहीँ पनि पर्दैन, कहीँ हुँदैन योभन्दा ठुलो विश्वास सङ्कट। भनेपछि हामीले यसलाई धेरै चरणमा परीक्षण गरेर यो 22 अर्ब कायम भएको छ। यसमा म दुईटा कुरो जोड्न चाहन्छु। अब यो 22 अर्ब 15बाट 22 अर्ब बनाउने कुरामा जो जो पदाधिकारीहरूको नाम अहिले उल्लेख भएर हजुरले सुनिरहनु भएको छ, म लगायत यी कुनै व्यक्तिहरू पनि यो 22 अर्ब त्यो सम्झौता समूहमा कोही व्यक्ति पदाधिकारी छैन। त्यो डकुमेन्टेसन चाहिँ क्यानमा छ होइन, त्यो एकचोटि माग्दाखेरि थाहा हुन्छ, हजुरलाई चाहियो भने हामी अहिले पनि दिन सक्छौँ। यी कुनै पदाधिकारीहरू छैन। यो 15 22 कसरी भयो भनेर मैले भने, यो मैले गलत भएको भनेको छैन, तर गलत कसरी न्यागेसन कसरी बनाइदिएछ भन्ने मात्रै उदाहरण दिन खोजेको कि के हो भने चाहिँ जो पदाधिकारीहरू 7-8 जना उहाँले सिफारिस गर्नुभयो, कुनै पदाधिकारीहरू यो प्रोक्योरमेन्टमा छैन। मभन्दा अगाडिका पूर्व दुईजना महानिर्देशकको नाम छ, उहाँहरू पनि हुनुहुन्न। म त पाँचौँ डिजी हो त्यस पछाडिको होइन।
र मेरो कुरा गर्नुहुन्छ भने चाहिँ त्यो खरिद सम्झौता भएर 22 अर्बको सबै काम भएपछि यहाँ 630 रोपनी जग्गा लिनुपर्ने थियो। यो सबै पोखराको मान्छेलाई थाहा छ विषय, सबै पोखरा जनतालाई थाहा छ। त्यो जग्गा अधिग्रहणको लागि म आएको थिएँ होइन। र दोस्रो कुरो, जब सरकारले विश्वास गर्यो, जब चीन सरकारले विश्वास गर्यो, यहाँनिर हामीले के बिर्सिरहेछौँ भने यो चीन सरकारको पनि प्रत्यक्ष भूमिका छ है भन्ने कुरामा हामी बिर्सिरहेछौँ। त्यहाँको कन्स्ट्रक्सन कम्पनी भनेको ठेकेदारको एउटा इन्स्ट्रुमेन्ट हो, I mean त्यो चीन सरकारको एउटा इन्स्ट्रुमेन्ट हो, सरकारी कम्पनी हो। यो सरकार प्रत्यक्ष चाहिँ यो संलग्न भएको चाहिँ प्रोजेक्ट हो यो चीन सरकारको। त्यही भएर हामी G2G भन्छौँ यसलाई। भनेपछि हेरिन पर्ने के थियो भने चाहिँ त्यो 22 अर्ब बराबरको यहाँ काम भएको छ कि छैन, इस्टिमेट हेर्नु पर्थ्यो नि होइन, इस्टिमेट हेर्नु पर्थ्यो र यहाँ आएर साइट भेरिफाई गर्नु पर्थ्यो कि त्यो 22 अर्ब बराबर काम यहाँ भयो कि भएन होइन। एकदम सामान्य कुरा गरेर चाहिँ मैले सबै मान्छेले बुझ्ने कुरा हेर्छु नि, ल यो 22 अर्ब बराबर काम यहाँ छ कि छैन त्यो एउटा हेर्नु पर्थ्यो। मैले एउटा इन्टरभ्यूमा पनि दिएको थिएँ, यस्तै खालको प्रोजेक्ट हामीले टिआईमा पनि गरिरहेछौँ, हामीले भैरवामा पनि गरिरहेछौँ, हामीले नेपालगञ्जमा विराटमा पनि गरिरहेछौँ। यही कुरा होइन हामीले चाहिँ टिआइए अथवा चाहिँ भैरवा अथवा चाहिँ नेपालगञ्ज बनाउँदाखेरि यही बनाएको भए यो 60 अर्बको प्रोजेक्ट हो भनेर मैले हिसाब दिएको छु। आजको दिनमा केही गर्नु पर्दैन, 3 जना इन्जिनियर ल्याउनुहोस्, सिभिल इन्जिनियर ल्याउनुहोस्, एउटा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इक्विपमेन्ट हेर्ने इन्जिनियर ल्याउनुहोस् र अर्को इलेक्ट्रिकल एन्ड मेकानिकल इन्जिनियर ल्याउनुहोस्। यो तिनवटा इन्जिनियरले के हेर्नु पर्दैन, यो उसले आएर अहिले आजको दिनमा यसलाई भ्यालुएसन गर्यो भने पनि यो 60 अर्बको प्रपर्टी छ यो। भनेपछि यो प्रोजेक्ट हो, प्रोजेक्ट 22 अर्ब तपाईँलाई 22 अर्ब भन्ने जस्तो लाग्ला, तर यही चिज बनाउन 22 अर्ब पुग्दै पुग्दैन भन्ने कुरोको जजमेन्ट कसैले गर्यो त? कोही इन्जिनियरले यसको कुनै भ्यालुएसन गर्यो? भनेपछि यो 22 अर्बको काम भएको छ कि छैन भनेर नहेर्ने, यो 22 अर्ब बराबरको जुन काम छ, जुन स्पेसिफिकेसन हुन्छ हाम्रो, जुन गुणस्तर हुन्छ, त्यो गुणस्तर बमोजिम भएको छ कि छैन भनेर पनि नहेर्ने, केवल यो यतिबाट यति बढाइयो भनेर भन्ने र नभएको मान्छेले आएर नाम राख्ने। अब यसको प्रमाण त म दिन्छु तपाईँहरूलाई, म अहिले प्रेजेन्टेसनमा छ, म दिन्छु तपाईँहरूलाई यो यसको प्रमाण। अब यी मान्छे थिए कि थिएनन् भन्ने, म अरू को थियो यो मान्छे थियो भनेर म भन्नेवाला छैन, तर हुँदै नभएको मान्छेलाई ल्याएर हुँदै नभएको कुरामा हालिदिन्छ र प्रचारबाजी गरिन्छ भने अब यसको जवाफ चाहिँ मैले कहाँबाट दिन पाउने हो त? मेरो लागि चाहिँ फोरम के हो त? अब के यो वाक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, लोकतन्त्र सबै निषेधको हो त यो? अब कि कसैको आवरणमा, कसैको लेपमा, कुनै उपसमितिको नाममा, कुनै एउटा चाहिँ भनौँ न निकायको नाममा गलत काम हुन्छ, बिना प्रमाण चाहिँ तपाईँको त्यो कुरा लेखिन्छ र लेखाइन्छ र हामी पनि लेख्छौँ भने अब हाम्रो देशको लोकतन्त्र, हामी चाहिँ काम गर्ने मान्छेको चाहिँ भोलिको सुरक्षा कसले गर्छ त? नेपालमा कसरी काम हुन्छ त? यो 22 अर्बको विषयमा मैले यति बोलेँ। अब यो जग्गा अधिग्रहण भयो होइन, जग्गा अधिग्रहण हुँदाखेरि पनि यहाँको सबै कुरा मैले यहाँ जस्तो मैले भनिरहनु परेन, धेरै चाहिँ कष्टको साथ जग्गा अधिग्रहण भएको छ। र मैले विशेष धन्यवाद दिनुपर्ने चाहिँ के छ भने यति सस्तोमा पोखराको जनताले जग्गा दिनुभएको छ। मैले जीवनमा अब मलाई कसैले केही चाहिँ तिमी यदि आफूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्ने भयो भने होइन, आफूलाई चाहिँ सोच्न पर्ने भने के कुरा सोच्छौ भनेर मलाई सोध्यो भने चाहिँ त्यति थोरै पैसामा पनि हामीले मूल्याङ्कन निर्धारण गऱ्यौँ होइन। तपाईँको पोखराको जग्गा 20 लाख रोपनी पनि जग्गा लियौँ हामीले, हेर्नुहोस्, रोपनीको 20 लाख पोखरा जग्गा पाइन्थेन। त्यही वर्ष मुगुमा हामीले नै विमानस्थल प्रयोजनको लागि 35 लाख रोपनी मुगुमा ल्याएको छौँ। त्यही वर्ष पोखरामा पनि हामीले 20 लाखमा ल्याएको छौँ। भन्ने त यो जग्गामा पनि त्यो धन्न त्यति जोडेनछन् है, त्यति जोडेनछन्, अब नत्र यो जग्गामा नै भन्न सक्थ्यो। हेर्नुहोस्, त्यस पोखराको यो जग्गादातालाई मैले सधैँ मैले सम्झिने कारण थियो, तपाईँले जसले पहिला जग्गा चाहिँ दिनुभयो, म आएपछि उहाँलाई त मैले उद्घाटनमा चाहिँ पहिलोपल्ट यहाँबाट मैले फ्लाइटमा काठमाडौँ पठाएँ होइन। त्यो खालको एउटा अट्याचमेन्ट, त्यो खालको एउटा सेन्टिमेन्टल रिलेसन पनि मेरो पोखरासँग छ। किनभने मैले आफ्नो चाहिँ भनौँ न आफ्नो युवा अवस्था, हुन त अहिले पनि म खास बुढो त भएको छैन होइन, तर मैले आफ्नो गर्ने बेला चाहिँ मैले यहाँ आएर यो कामहरू गर्न पाएँ। त्यस कारण यो एउटा खालको अट्याचमेन्ट चाहिँ छ है। तर 2000 अब यो 14को कुरो भयो भने छैन, काम कहिले सुरु भयो भने 2017मा सुरु भयो भने चाहिँ। त्यो 17मा किन सुरु भयो भने लोन एग्रिमेन्ट हुन 2 वर्ष लाग्यो। लोन एग्रिमेन्टमा यस्ता प्रोभिजनहरू थिए, त्यो प्रोभिजनहरूलाई फेरि मिलाउनलाई फेरि अर्को एक वर्ष लाग्यो, 2017मा काम सुरु भयो। भनेपछि हेर्नुहोस् है त, 2012मा गरेको कन्ट्र्याक्ट 2012को रेट हेर्नुहोस् है, काम सुरु हुँदा कहिले भयो? 2017, 5 वर्षपछि काम सुरु भएको छ। यदि यो कोभिड नभएको भए यो मात्र यस्तो राष्ट्रिय गौरवको आयोजना हुने थियो कि जुन समयभन्दा अगाडि सकिने थियो। कोभिड कारणले गर्दाखेरि यो अलिकति सर्यो। योजनामा जम्मा दुईटा राष्ट्रिय गौरवको आयोजना सकिएको छ अहिलेसम्म, त्यो हो पोखरा र भैरवा। भनेपछि सरकारले घोषणा गरेको राष्ट्रिय गौरवको आयोजना सकाउने मान्छे, सकाउने कार्यालय, सकाउने कार्यालयका कर्मचारीहरू चाहिँ आलोचित हुनुपर्ने। कसले सकायो त? अरू राष्ट्रिय गौरव आयोजना 20वटा सकिएन भनेर खै त भन्यो। जसले सकायो, जसले काम गर्यो, त्यो नै आलोचित हुनुपर्ने अवस्था आयो। हामी सबै हेर्नुहोस्, हामी सबै समाजको उत्पादन हो। म इन्जिनियरिङ गरिरहेको छु, तपाईँहरू पत्रकारिता गरिरहनु भएको छ, तर समग्र उद्देश्य भनेको चाहिँ यो देशको विकास नै हो। यो देश विकास भएन भने चाहिँ होइन, यो तपाईँको पुस्ता मेरो पुस्ता मात्र होइन, यो देशको कति पुस्तालाई चाहिँ यसले चाहिँ के गर्छ भने असर गर्छ। 12मा के भयो, टेन्डर भयो, सकिँदाखेरि 2023 भनेपछि कति वर्ष भयो? 11 वर्षमा सक्यो। 11 वर्षमा त्यो प्रोजेक्टको कस्ट 22को 22 नै छ। योभन्दा बढी सस्तो प्रोजेक्ट के हुन्छ? देखेको हो भने चाहिँ यो 22 अर्ब बराबर काम भएको भए त, र यसले तोकेको गुणस्तर काम भएको भए, यहाँ काम गर्ने आयोजना प्रमुख जसलाई यो तोकिएको गुणस्तर काम गर, यो काम गर भनेर सरकारले उसलाई दुईटा किताब दिएर पठाएको हो नि। अनि उसले सरकारले भनेको कुरा काम सिद्धाउँदाखेरि उही चाहिँ अभियुक्त भएर चाहिँ सिफारिस हुन्छ। यो कहाँसम्मको अन्याय हो यो? एउटा आयोजना प्रमुखले यस्तो चाहिँ भाष्य निर्माण कि यहाँबाट सिधै सी जिनपिङलाई फोन गरेर ए 22 अर्ब हालिदिउँ न यार भनेर अनि लिएर आएको जस्तो भाष्य तयार गर्ने। यो लोन नेपालमा आउनलाई के के हो प्रोसिड्युर, के प्रोसिड्युर छ लोन लाउनु नेपालमा, कहाँ कहाँबाट पास हुनुपर्छ यो? यो अब यसलाई यसरी भन्दाखेरि फेरि अब यो अर्को के अर्थ लाग्छ, धेरै हल्का भयो कि यो, धेरै तल्लो स्तरको भयो यो। के अब चाहिँ के भयो अब यो तपाईँको कति अर्ब भ्रष्टाचार भयो भन्ने भयो होइन। अब एकछिनलाई मान्नुहोस्, त्यो कसले गर्यो भने चाहिँ अब चीन सरकारले आएर गर्यो। त्यसो भए पैसा दिने त चीन सरकार होला नि त। 15 अर्ब चीन सरकार किन गर्यो, कसरी गर्यो? जहाँ 1 रुपियाँ पैसा भ्रष्टाचार गर्यो भने मृत्युदण्ड हुन्छ, त्यो सरकार आएर नेपालमा 15 अर्ब भ्रष्टाचार गर्यो। यस्तो लेखिरहेको छौँ हामी, यस्तो बोलिरहेको छौँ हामी, सरकार आएर गर्यो, किन गर्यो? अनि 7 अर्बमा काम सिद्धियो, अनि त्यो 15 अर्ब खर्च गरेर 7 अर्बमा उसलाई कति फाइदा भयो त? अब त्यहाँ जानुहोस् त, हिसाब गर्नुहोस् त्यो। यो कुनै एउटा सामान्य कि कमन सेन्स आउँदाखेरि पनि यी कुराहरूको उत्तर चाहिँ सामान्य मान्छेले खोज्न सक्ने यो समाजै दिग्भ्रमित हो कि अब यो के हो के हो? सामान्य कुरा कसले बाँड्यो? जसले फाइदा कसलाई हुन्छ त्यसलाई? पैसा दिने मान्छे त चीन सरकार हो नि त। चीन सरकारले के फाइदा भयो? जसले आफ्नो सरकारी कर्मचारीले 1 रुपियाँ चाहिँ भ्रष्टाचार गर्यो भने उसले झुन्ड्याउँछ, त्यही सरकार आएर बाँड्यो पैसा यहाँ 15 अर्ब। यस्तो हाउदारी कुरा गरेर बस्ने हामी। र चुनौती हो, 3 जना इन्जिनियर ल्याएर राखेर यो काम 22 अर्ब बराबर छ कि छैन र तोकिएको गुणस्तर छ कि छैन त्यो होला नि त हेर्नुपर्ने। त्यो हेर्नुहोस् र यो भव्यतालाई के गर्नुहोस् भने उत्सव मनाउनुहोस् कि तपाईँको देशमा, तपाईँको पोखरामा यो पूर्वाधार छ होइन, तपाईँको देश, तपाईँको पूर्वाधार त यस्तो पूर्वाधार छ, यस्तो रनवे छ कि 50 वर्ष केही हुँदैन, यस्तो टर्मिनल बिल्डिङ छ, यति सुविधा सम्पन्न छ, बोर्डिङ ब्रिज छ, म यसलाई सेलिब्रेट गर्छु होइन। खै त्यो सोचेको हामीले। अब यसमा के छ फेरि, जनताको पैसा, ट्याक्स तिरेको पैसा हामीले के गर्छौँ, नेपालको विभिन्न विमानस्थलबाट उठाउँछौँ। यो एउटा सेन्ट्रल एन्टिटी हो, क्यान भनेको सेन्ट्रल एन्टिटी हो। यसको सम्पूर्ण राजस्व एउटै खातामा जम्मा हुन्छ र हामी यसलाई म्यानेज गर्छौँ। कसरी म्यानेज गर्छौँ भने हुम्ला जहाँ जहाज गएन भने नागरिक चाहिँ राज्यबाट चाहिँ कनेक्टेड हुँदैन, ताप्लेजुङ जहाँ चाहिँ तपाईँको चाहिँ जहाज गएन भने राज्यविहीन हुन्छ होइन। जहाँ पोखरा, जहाँ भैरवा, यी यस्ता पूर्वाधार बनाएका छन्, यो भोलि यो चाहिँ देशका गहना हुन् होइन। हामी हामी चाहिँ के को लागि पनि तयार भएर बस्नुपर्छ भने भोलि हाम्रो ट्राफिक ग्रोथ बढ्छ, सधैँ हामी यही हुँदैनौँ नि। हेर्नु, यो सम्पूर्ण इकोनोमीले गभर्न गर्ने कुरा हो कि यो त त्यो विषय त। त्यस कारणले जनताको ट्याक्स पनि लिएको छैन। एयरपोर्ट प्रयोग गरे बापत लिएको सेवा शुल्कले लोन तिरेको छ। यो कुनै जनताको ट्याक्स तिरेर गरेको होइन, यो जनताको राजस्व के भन्छ खर्च गरेर गरेको होइन। यो भाषी पनि गलत भाषी। जुन दिन क्यानले सक्दैन त्यो दिन तपाईँले भनेको कुरो भ्यालिड हो। अब राज्यले दियो भने चाहिँ सरकारले चाहिँ उठाएको चाहिँ राजस्वबाट तिर्यो, तपाईँले भनेको त्यो बेला भ्यालिड हुन्छ। जबसम्म क्यानले तिर्नुहुन्छ त्यो कुरो भ्यालिड होइन नि। त्यो त हामी कमाएर तिरेको हो। जसले एयरपोर्ट प्रयोग गर्यो, प्रयोग नगरी घरमा सुतेको जनतालाई गर्छ तिमी ट्याक्स तिर्नुपर्छ भनेको छैन हामी। क्यान सक्षम संस्था छ, यसले अब भैरवाको त खासै धेरै ठुलो प्रोजेक्ट पनि छैन, हेर्नु चाहिँ भैरवाको 6 अर्बको प्रोजेक्ट हो, त्यो लोन तिर्न सुरु भइसकेको छ। भनेपछि यो 10-12 वर्षमा यो सबै यो दुइटै प्रोजेक्ट चाहिँ यो यसको लोन हामी तिर्न सक्षम संस्था छ। त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई, विशेषतः पोखराको जनतालाई के भन्न चाहन्छु भने यत्रो भव्यता छ, यत्रो चाहिँ पूर्वाधार छ, यसलाई प्रयोग गर्नुहोस्। लोन क्यानले तिर्छ, तपाईँ यसको प्रयोग गर्नुहोस्। तपाईँ हिजो 4 बजी बन्द हुन्थ्यो एयरपोर्ट, आज राति उठ्नु भएको छ, बिहान उठ्नु भएको छ। पोखरा चाहिँ हिजो 4 लाख प्यासेन्जर थियो, आज 11 लाख पुगिसक्यो प्यासेन्जर। यो प्रगति होइन हाम्रो। यो टोटल प्रोजेक्ट कसको र यसको विषयमा चाहिँ मैले यति नै बोलेँ। अरू तपाईँलाई थप छलफल गर्नु यो के पर्यो भने तपाईँको भने चाहिँ हरेक वैदेशिक प्रोजेक्टमा चाहिँ कर छुट दिएको छ। यही तपाईँको यो अहिले जुन पृथ्वी हाइवे बनाएको छ त्यहाँ पनि कर छुट छ, गएर हेर्नु होला, हरेकमा दिएको छ। तर यसमा हाम्रो महालेखा परीक्षकको कार्यालयले के उठायो भने चाहिँ होइन, यो रेट जुन त्यो बेलामा कन्ट्र्याक्ट गर्दाखेरिको रेट चाहिँ करसहितको रहेछ, पछि यो वैदेशिकको हुँदाखेरि यो वैदेशिकको हुँदाखेरि चाहिँ यो चाहिँ डबल पर्न गयो, यसलाई चाहिँ मिलाउ भनेर उसले बेरोजो निकालेको होइन। कर छुट सिभिल एभिएसनको डिजिल दिन्छ, कसले दिन्छ कर छुट? कर छुट दिने निकाय कुन हो नेपालमा आज? हामीले 3टा एम्बुलेन्स लिएर आएको थियौँ भैरवामा, अनि कोभिडको बेलामा चाहिँ राज्यलाई त्यो 3टा एम्बुलेन्स चाहिँ चाहियो, हामीलाई ल्याउनुहोस् भन्नुभयो। अनि हामी ठिक छ, हामीसँग कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो आम्दानी केही पनि छैन, किनभने हाम्रो चाहिँ अब जहाज उडेन, जहाज उडेन हाम्रो आम्दानी नै हो। अहिले त्यसको कर छुट दिनुहोस्, त्यो 3टा एम्बुलेन्सको लिएर जानुहोस्। अनि त्यो काम सिद्धिएपछि फिर्ता गर्नुहोस् भन्दाखेरि त्यसको त कर छुट पाइएन हामीले, एम्बुलेन्सको कर छुट पाएन भने सिभिल एभिएसनले कर छुट दिन्छ? कर छुट दिने निकाय सिभिल एभिएसन हो। तर यसमा मल्टिपल एजेन्सीहरूको इन्टरकनेक्सन देखियो र त्यो सबै हेर्ने निकाय भनेको के हो भने माथिबाट फाइनेन्सियल तपाईँको चाहिँ स्यानिटेसन गर्ने निकाय भनेको त हाम्रो के हो भने महालेखा परीक्षकको कार्यालय नै हो। उहाँले त्यो लेखाएपछि के भन्छ, हामी त्यसको प्रोसेसमा छौँ कि त्यसलाई कसरी यसलाई चाहिँ यसको नियमित गर्ने भन्ने। अब उहाँको भुक्तानी बाँकी छ, त्यो भुक्तानी भ्रष्टाचार भयो। त्यो बेरोजगार भ्रष्टाचार भने के हो भने पनि त्यो बुझेको छैन कि। त्यस कारण यो करको बारेमा पनि के उहाँको बाँकी भुक्तानीबाट यो विषयलाई के हुन्छ एडजस्टमेन्ट हुन्छ, यो प्रोसेसमै छ। उसले महालेखाले तपाईँको चाहिँ बेरोजगार निकालेपछि कसैले प्रतिवेदन लेख्नै पर्दैन क्या, किनभने त्यो हाम्रो अनिवार्य दायित्वभित्र पर्छ। कि उसले चाहिँ बेरोजगार लेखेपछि त हाम्रो त काम के हो भने उसले लेखेको बेरोजगार के गर्ने हो, हामी त त्यसलाई त नियमित गर्नुपर्ने हाम्रो कामै हो। त्यो त लेखा उत्तरदायी अधिकारी भनेर त्यो मान्छेहरू तोकिएका छन्, यो विषय त हुन्छ नि यो काम। अब यसलाई कसैले लेख्नै पर्दैन। यो महालेखाले लेखाएको बेरोजु, महालेखाले बेरोजु लेख्यो भनेर अर्को मान्छेले पनि लेख्नु पर्दैन। किन लेख्नु पर्दैन भने यो महालेखा भनेको नै संवैधानिक निकाय हो, यो नै चाहिँ अन्तिम निकाय हो जसले चाहिँ के गर्छ भने बेरोजु उठान गर्छ, अरू लेख्नै पर्दैन। यो अब लेख्नै नपरेको ठाउँमा अब बेरोजगारले भ्रष्टाचार भयो भन्दै हेर्नुहोस्, यो पनि हामी पत्यायौँ। नेपालमा अब यो एभिएसन टर्बाइन फ्युल एटिएफ भन्छौँ, त्यो बेच्ने निकाय भनेको को हो भने चाहिँ नेपाल आयल निगम हो। सिभिल एभिएसन मट्टीतेल बेच्ने निकाय होइन। कृपया सिभिल एभिएसन चाहिँ अर्कै निकाय हो कि। यो निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको 79/4/22मा बसेको 404 बैठकको निर्णय भन्छु। यो सञ्चालक समितिले गरेको निर्णय के भन्छ भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मास्टर प्लानमा प्रतिकूल नहुने गरी आन्तरिक तथा अन्तर्राष्ट्रिय वायुयानलाई हवाईयान रिफ्युलिङका लागि हवाई इन्धन डिपो लगायत भौतिक पूर्वाधार निर्माण गर्न बढीमा 9215 वर्ग मिटर क्षेत्रफल जग्गा विमानस्थल सेवा शुल्क नियमावली 2078मा भएको व्यवस्था बमोजिम शुल्क लिने गरी नेपाल आयल निगमलाई भाडामा उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने भनेर सञ्चालक समितिले नेपाल आयल निगमलाई बकाइदा जग्गा भाडामा निर्णय गरेर दिएको छ, आयल निगमले यो भाडा तिरेको छ र उसले यहाँ ट्याङ्की बनाउँदैछ। अब त्यो ट्याङ्की सिओरेसन बनाउनुपर्छ भनेर त्यो पनि भ्रष्टाचार भनेर हेर्नुहोस्। अब यो के, म त आफै आश्चर्यचकित छु कि होइन। अब हामीले त किन लेख्यौँ, हामी त अरू लेखिहाल्यौँ होइन, तर अब हामीले नै चाहिँ यत्रो चाहिँ विश्वास गरेको मान्छेहरू लेखेँ नि त। यो आयल निगमको कुरा हो। अब बनाउँदा यहाँ तपाईँले म त देख्दिनँ खास, यहाँ कहाँ फेरि फेरि यसरी रोड बनाएर यहाँ कता कता दुई दुई अर्ब माटो काम गरेको छ भनेर यहाँ त्यो प्रतिवेदन देखिन्छ। ल छोड्नुहोस्, अब मलाई के देखाइदिनु पऱ्यो भने म तपाईँहरूलाई दिन्छु त्यो पोखरा प्रोजेक्ट सुरु भएको 2071 सालदेखि सुरु भएको, म आएदेखि 71 सालमा आएको होइन त। 2071 सालदेखि 2079 सालसम्म होइन त, पुससम्म प्राधिकरणले एसीको अथवा यो कता कता माटोको भनेको छ नि, मलाई थाहा छैन त्यो, म त देख्दै देख्नु कता बनाएको होइन, उहाँले कहाँ देख्नुभयो यो प्रोजेक्ट। यो हाम्रो फेन्सिङ होइन त, यो फेन्सिङभित्र, फेन्सिङ त हाम्रो ठ्याक्कै यो सबै 4000 रुपियाँ जति फेन्सिङ छ नि त, यो फेन्सिङभित्र नेपाल नागरिक उड्डयन प्राधिकरणले 1 रुपियाँ खर्च गरेको देखायो भने यो के भन्छ, जे चाहिँ तपाईँको चाहिँ चुनौती हो त्यो स्वीकार गर्छु। यो त प्राधिकरणको बजेट खर्च कसरी हुन्छ भने थाहा छैन कि, अथवा कुनै सरकारी निकायको बजेट कसरी खर्च हुन्छ भने थाहा छैन। तपाईँहरूले चाहिँ यहाँ नगरपालिकाको बजेट पास गर्ने लेखिरहनुहुन्छ, बजेट पास नभइकन, बजेट आइटम नभइकन खर्च हुन्छ? यति हेर्दै पुग्यो क्या। अब त्यो रोडमा कहाँ कहाँ के के माटोको कुरो र एसीको कुरोको चाहिँ यदि प्राधिकरण सञ्चालन समितिले बजेट व्यवस्था गरेको रहेछ र प्राधिकरणको खाताबाट चाइनिज कन्ट्र्याक्टर खातामा पैसा गएको रहेछ भन्ने नै यो कुरो प्रमाणित हुन्छ। बजेट व्यवस्थै नभइकन कसरी पैसा दियो? अब के हेर्नै पर्दैन त, प्राधिकरण खाताबाट कन्ट्र्याक्टर खातामा पैसा गएको देखाइदियो, त्यो सिधै नि त, त्यो चाहिँ देखाउन नपर्ने एउटा सुविधा रहेछ, त्यो के भने लेख्दै हुने रहेछ। अब हामीले डबल सुविधा के प्रयोग गर्ने, उनीहरूले लेखिदिएपछि हामीले पनि भेरिफाई नगरी लेख्दै हुने रहेछ, सुन्दै हुने रहेछ, त्यो अनुसार माइन्डसेट बनाइदिए हुने रहेछ भनेदेखि यो त सामान्य कुरा हो नि, होइन भन्नु त। ल प्राधिकरणको तपाईँ 71 सालदेखि बजेट दिन्छु म तपाईँहरूलाई, 1 रुपियाँ यो फेन्सिङभित्र हामीले 1 रुपियाँ बजेट राखेको देखाउनुहोस्, बजेट चाहिएन नि त पेमेन्ट गर्नलाई त। अब यो यति हास्यास्पद छ, यति तर्कहीन छ र यति बेसलेस छ, आधारहीन छ। बजेटै नभएको पेमेन्ट त हुँदैन होला। अब यो एक लटमा यो कुराहरू एड्रेस भयो, एसीको के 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 पेमेन्ट गऱ्यो भन्नुभएको छ नि, त्यो प्राधिकरणको बजेटमा देखाइदियो हुन्छ मलाई, केही गर्नु पर्दैन। हामी उपलब्ध गराउँछौँ। पोखरा त्यो जस्तो पोखराको दुई पाना हुन्छ भनेपछि 10 भनेपछि 20 पाना जति भयो भने तपाईँलाई पुगिहाल्छ त्यो पनि उपलब्ध गराउनलाई। कहीँ कतै फेन्सिङभित्र 1 रुपियाँ पैसा प्राधिकरणले खर्च गरेर देखाइदिनु पर्यो। 1 रुपियाँ भनेको छ है फेरि मैले 2 रुपियाँ पनि भनेको छैन। के हुन्छ त? हामीले गऱ्यो भने त हामी सजायको भागी हुँदैछौँ, हामीलाई सजाय दिने निकाय छ, अनि त्यो हुँदैन कुरो लेख्ने सजाय के हुन्छ त? अब मैले चाहिँ अब अलिकति मेरो प्रस्तुति तपाईँलाई कस्तो लाग्छ होइन, अब यो कहिलेकाहीँ अब नचाहिने कुरो धेरै गरे हुनाले अलिक आक्रोश पनि देख्न सक्छ, तर मैले फ्याक्ट बोलिरहेको छु कि मैले तपाईँलाई जे जे बोल्छु त्यसको कागज मैले तपाईँले दिनुपर्छ, किनभने म चाहिँ उत्तरदायी मान्छे हो, मैले जे बोलेको छु मैले त्यसको कागज मैले तपाईँलाई दिनुपर्छ होइन। म आफैले बुझेको छु के कुरो कि तपाईँको रनवेमा चाहिँ अब तपाईँको माटो ल्याएर तपाईँले पेल्नुभयो, पेलिसकेपछि अब तपाईँले कतिपल्ट कति रिपिटेसन दिने, 8 9 10, त्यो तपाईँको चाहिँ त्यो रोलरको वेट अनुसार त्यो कति कति रिपिटेसन दिने भन्ने हुन्छ, अनि कति पानी हाल्ने, त्यसपछि फेरि कति टाइम राख्ने, फेरि अर्को लेयर हाल्ने होइन, 15-20 सेन्टिमिटरभन्दा बढी गराउनु पाइँदैन। यो चाहिँ तपाईँको लगभग लगभग 2 वर्ष जति लाग्यो कि यो तपाईँको हाम्रो यो काम गर्नलाई, त्यो रनवे बनाउनलाई 2 वर्षमा त त्यो ल्याबको डकुमेन्ट हेर्नुहुन्छ भने त यो कोठाभरि छ कि त्यो तपाईँको के अरे यो डेन्सिटी टेस्ट भन्छौँ हामी, त्यो माटोको टेस्ट होइन, कोठाभरि छ। एक दिनमा सबै टेस्ट गरेर लेखेको छ ल्याबले नि त। त्यो धसेको देखाऊ भन्छु म अब त्यसो भए होइन, माटो पेलेको भएन भने त धसिनु पर्यो रनवे, अब धसेको देखाऊ, अब त्यसो भए क्र्याक देखाऊ। सुन्नु भएको छ पोखरामा चाहिँ रनवेको धसेको कारणले गर्दाखेरि फ्लाइट बन्द हो, सुन्नु भएको छ? अहिले गएर तपाईँ लाइभ हेर्नु होला, दशा आयो भन्ने कुरा सुन्नुभयो होला होइन त। अब जसको यो एउटा के भन्छ हाम्रो 14 नम्बरतिर घर छ त्यसले त पत्याउँदै पत्याउँदैन, किनभने तिनवटा घर बराबर माटो उठाएर ल्याएको छ होइन। त्यहाँ गयो भने त टोपी खस्छ नि त्यसरी हेऱ्यो भने त होइन, त्यति माटो फिल गरिरहेको छ। अब काटेकै छैन त्यहाँ, काट्यो भने लेखेको छ, अब के भन्नुहुन्छ भने कि उत्तर कसरी दिने हो, मलाई सिकाइदिनु पर्छ तपाईँहरूले कि। अब जागिर देखाउँछु, सब देखाउँछु, पत्याउँदैन, फेरि नाम अर्कैको भनेर लेखिन्छ।
केलाई विश्वास गर्ने हो त? अब त्यहाँबाट हेर्दाखेरि त त्यत्रो तिनवटा घर पुरेको देखिन्छ, त्यत्रो माटो पुरेको देखिन्छ। अब ड्रोनले धसायो भन्छ, धसाएको के धसायो भन्छु कि म, यो त के हो यसको, यसलाई अब बिम्बमा पनि म यसलाई चाहिँ व्यङ्ग्य गर्न सक्दिनँ कि। कुनै एउटा तर्कसङ्गत भयो भने त्यसलाई अलिकति व्यङ्ग्य गर्न सक्दिनँ, यो त बिम्बमा पनि व्यङ्ग्य गर्न सक्ने विषय भयो। 20 सेन्टिमिटर फिल भएको छ, कहीँ काटेकै छैन। अब रनी धसायो भने अब धसायो हेर्नुहोस्। अब सुन्नुहोस् है, अब यो कसले पढेर आएछ त्यहाँ होइन, त्यो पढेको मान्छे विज्ञ खोजिरहेको छु म फेरि। हेर्नुहोस्, मलाई विज्ञ देखाइदियो भनिरहेको छु कि म। कि यो रनवेको चाहिँ यो लेभल, रनवेको यो L section cross section design गर्ने विज्ञ को रहेछ, उहाँको विज्ञता के हो, त्यो चाहिँ म खोजिरहेको छु वास्तवमा नि। यो रनवेको लेभल कसरी डिजाइन गर्छ भन्ने कुरा यो तपाईँको एकदम स्पेसलाइज कुरा हो। हेर्नुहोस् होइन, म सिभिल इन्जिनियर हो, तर मै पनि पुल्चोक क्याम्पसबाट जब म बाहिर निस्केँ तब म एरोड्रोम इन्जिनियर होइन कि। मैले त्यो सिभिल एभिएसनभित्र गएर मैले 8-10 वर्ष प्र्याक्टिस गरेर तपाईँको त्यो आइकाको एनेक्सेसहरू गाइडलाइनहरू मैले थाहा नपाएसम्म पनि म एरोड्रोम इन्जिनियर हुन सक्दिनँ। This is very very के भन्छ सेन्सिटिभ साइन्स। को विज्ञ हुनुहुँदो रहेछ, को चाहिँ एरोड्रोम इन्जिनियर हुनुहुँदो रहेछ, तपाईँले देख्नुभयो होला है। अब म यो चाहिँ कमेन्ट गर्न चाहदिनँ, तपाईँले कोही देख्नुभयो एरोड्रोम इन्जिनियर जसले विज्ञता प्रदर्शन भन्न सक्नु पऱ्यो? योभन्दा यो लेभलभन्दा यो लेभल चाहिँ बेटर हुन्थ्यो, त्यसरी पो दिने हो त तर्क। अब पुरेको ठाउँमा काट्या भन्दैछ।
पानी त ल्याउनु।
अनि अब हेर्नुहोस् है, यो रनवे म तपाईँले अब सामान्य मान्छे बुझ्ने हुन्छ कि हामी यो पृथ्वी हाइवे हिँड्छौँ होइन त, त्यो पृथ्वी हाइवेको लेभल र तपाईँको हाम्रो यो जुन तपाईँ यहाँ ठ्याक्क टर्मिनल छिर्नुहुन्छ नि, त्यो दुइटा लेभल मिलाउनु पर्छ पर्दैन, नत्र भने तपाईँ माथि जानुहुन्छ होला नि त। भनेपछि त्यो पृथ्वी हाइवेबाट यसरी लेभल मिलाएर ल्याउनु पऱ्यो कि तपाईँ ठ्याक्क यहाँ चाहिँ यहाँको ढोकामा तपाईँको त्यो तपाईँ छिर्न सक्ने फ्लस हुनुभयो होइन त। हुन्छ, भित्र गएपछि तपाईँ बोर्डिङ ब्रिजमा जानु पऱ्यो भने फेरि स्केलेटर चढेर अथवा लिफ्ट चढेर जानु होला माथि। अनि बोर्डिङ ब्रिजमा गएपछि त्यो बोर्डिङ ब्रिजबाट सिधा तपाईँ जहाजको ढोकासम्म जाने त्यो लेभल मिलाउनु पऱ्यो, परेको परेन। त्यो लेभल बिग्रियो भने कि तल हुन्छ कि माथि हुन्छ, त्यो छिर्नै सक्नुहुन्न। तल जहाजको पाङ्रा छ, कहाँ छ? एप्रोनमा छ। अब त्यसको पनि सर्टेन स्लोप हुन्छ क्या एप्रोनको पनि, त्यो स्लोपभन्दा बढी गर्नु जहाज माथि जानै सक्दैन। भनेपछि त्यो स्लोप हामीले मिलाउनु पऱ्यो। अनि ट्याक्सीमा जानु पऱ्यो, ट्याक्सीको स्लोप पनि कसरी मिलाउनु पऱ्यो भने चाहिँ त्यो रनवेसँग जानु पऱ्यो नि त। भनेपछि जहाज जान सक्ने गरी लेभल मिलाउँदै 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 लिएर ट्याक्क जहाज कहाँ जान्छ? रनवेमा जान्छ। हो, त्यो लेभल हो कि त्यो लेभल चाहिँ त्यो पृथ्वी हाइवे लेभलसम्म पनि तपाईँको कनेक्सन छ। हेर्नुहोस्, सामान्य कुरा छैन कि त्यो। तपाईँले त्यो तपाईँको सफ्टवेयरमा चलाउनुपर्छ कि एकैचोटि हामीले हिसाब गरेर पनि त्यो कापीमा हिसाब गरेर पनि त्यो निस्किँदैन त्यो कुरा, किन त्यो जहाज कुन टाइपको जहाज हो, त्यसको हाइट कति हुन्छ, त्यसको ढोका कहाँ हुन्छ होइन, कहाँनिर बोर्डिङ ब्रिज राख्ने, त्यसलाई ल्याएर कहाँ राख्ने, फेरि त्यो अनुसार हाम्रो ढलान मिल्नु पऱ्यो, त्यो अनुसार लिफ्ट मिल्नु पऱ्यो, त्यो अनुसार यहाँबाट चाहिँ तपाईँको पार्किङ हुँदै यहाँ एक्सेस रोड हुँदै उहाँ पृथ्वी हाइवेमा जानु पऱ्यो, पृथ्वी हाइवेमा फेरि जाँदाखेरि माथि उकालो पनि हुनु भएन, फ्लस हुनु पऱ्यो नि लेभल त। भनेपछि यतिचोटि कम्प्युटर प्रोग्रामिङ गरेर चाहिँ यो फिक्स गरे हुन्छ यो लेभल हरेक उसको। हेर्न चाहिँ ट्याक्क यति आँखा त खतरनाकै हो नि होइन भन्नु त। यी चाहियो त्यस्तो, यी यस्ता मान्छे रहेछन् जसको आँखा चाहिँ यस्तो खतरा छ कि हेर्न साथ त्यो लेभल कति हो ठ्याक्क भनिदिन्छ। त्यो त हिँड्ने लेभल मेसिन रहेछ कि। ज्ञानको यो फेन्सिङभित्र विकासमा एक रुपियाँ खर्च भएको छैन, बजेट छैन भने देखायो भने तपाईँले यसरी बिल तिर्नु पत्याउनुहुन्छ? अब 2 अरब माटो खर्च गरेर पत्याउनुहुन्छ? अब के पत्याउनुहुन्छ? कि यहाँ पोखरामा चाहिँ बोटमा पैसा फल्छ नि, त्यो चाहिँ बोट टिपेर ल्याएर दियौँ कि हामीले? के हो त? त्यतिको मान्छेले त भन्नु पऱ्यो नि त। अब माटोको कुरा यो के भन्छ तपाईँको लेभलको कुरा पनि भयो होइन। तपाईँहरू सबैलाई थाहा छ, तपाईँले एक तला घर बनाउनु पनि पोखरामा बनाउनु पऱ्यो भने तपाईँ नगरपालिकामा गएर यहाँ चिट लेख्नुपर्छ, ठिक ठिक हो नि त। अनि त्यो कति मिटर हो? 20 मिटर होइन हलको?
20
20 मिटर बनिसक्यो, बनाउनु पनि कति हो?
हाम्रो बनाउनु त त्यसमा पर्ने उनीहरूले बनाउनु पर्ने।
टोटल हाइट कति हो? 28 मिटर होइन?
22
अनि 28 मिटर भनेको कति तला घर भयो?
22 मिटर बनेछ।
त्यो बने भइसक्यो। 28 मिटर भनेको कति तला घर भयो? 3ले भाग गर्नु 6 3 18 होइन, 6 मिटर 6 तला घर भयो नि त, 9 तला घर भयो। अब त्यहाँ 27 9 तला घर भयो। अनि हाई राइज बिल्डिङ भयो पोखराको लागि। अनि तपाईँको त्यत्रो हाई राइज स्ट्रक्चर बनाउँदाखेरि नगरपालिका जानु पर्दैन साथीहरू। तपाईँको एउटा एक तला घरमा तपाईँ त्यहाँ गएर यहाँ आउनुपर्ने, अनि त्यो जाइकाको मान्छे जानुपर्छ पर्दैन? पर्छ नि। र त्यो गएको देखाइदिनु पर्यो नम्बर 1 होइन, त्यो गएको देखाइदिनु पर्यो नम्बर 1। नम्बर 2, नम्बर 2 चाहिँ के हो भने चाहिँ अब उहाँले चाहिँ बनाउन थाल्नुभयो अनि हाम्रो आयोजना यहीँ हुन्छ। यो हाम्रो रने सने सबै बनिसक्यो क्या, सबै बनिसक्यो। बनिसकेपछि उहाँ मर्निङ वाक जाँदाखेरि यसो हेर्दाखेरि त्यो त्यहाँ देख्नुभएछ हेर्नुहोस्। अनि उहाँ गएर त्यो चाहिँ यो त हुँदैन भनेर उहाँले गएर रोक्नुभयो। सोध्दै नसोधिकन 20 मिटर बनाउने मान्छे चाहिँ चोखो हो, ल हेर्नुहोस् होइन। अनि देखेर रोक्न जाने मान्छे चाहिँ गलत हो। मान्नुहोस्, नगरेको कामको त यहाँ गरे भनेर लेखेका छन् भने यो हामीले हाम्रो कारणले त्यो जाइकाको ट्याङ्की बिग्रेको भए हामीले छोड्थ्यो होला। तपाईँको रनवे कहिले सिद्धिएको हामीसँग डेटा छ र उसले कहिले सुरु गर्यो त्यही। अब हामीभन्दा पछाडि सुरु गरेको छ र हामीलाई सोधेको छैन भने त्यसको जिम्मा त हामीले लिनु कुरा भएन नि भयो। भनेपछि यो हुँदै नभएको कुरा पनि यो कुरा हामीले चाहिँ हाम्रोमा त्यो छ कुनै एकपल्ट मेन्सन भएको जस्तो लाग्छ मलाई। त्यो हुन्छ ठाउँै पछि फरक हुन्छ, अलिक गहिरोमा छ भने अलिक बढी बनाउनु पाउनुहुन्छ। त्यो चाहिँ ठ्याक्कै अहिले लम्समा भन्न पाउँदैन कि, त्यो चाहिँ ठ्याक्कै त्यही कुन ठाउँमा हो त्यसको लेभल हेरेपछि पनि थाहा हुन्छ क्या हामीलाई।
त्यही ठाउँमा अहिले भएको टङ्कीलाई कतिसम्म बनाउनु पर्छ?
अब त्यो त हिसाब गर्नुपर्छ हेर्नुहोस्। तर अहिले बनाएको पनि त्यो काट्नुपर्छ 5 मिटर काट्नुपर्छ, 15 मिटरसम्म बनाउनु पाइन्छ है।
5 वटा काट्नु।
अब डाँडोको कुरा होइन त। अब हेर्नुहोस् है, पोखरामा यो विमानस्थल बनाउने कार्यमा संलग्न र यसको सामान्य पनि ज्ञान भएको मान्छेलाई यो डाँडा काट्नुपर्छ भन्ने कुरो सबैलाई थाहा छ, सबैलाई थाहा छ डाँडा काट्नुपर्छ भन्ने कुरो होइन। र यो डाँडो प्रोजेक्ट स्कोपमा छैन भनेर कसरी पनि हामीले चाहिँ यसलाई भेरिफाई गर्न सकिन्छ भने तपाईँले त्यो चाइनिजको कन्ट्र्याक्टमा हेर्नुहोस् होइन, त्यो चाइनिज कन्ट्र्याक्टमा त्यो हिल रिमुभल भन्ने विषय छैन भने त उसले गर्दैन नि त, गर्छ त। जसरी यो तपाईँको यो बोर्डिङ ब्रिज पछि थप्दाखेरि उसलाई पैसा थप्नु पऱ्यो, त्यो डाँडोको पैसा पनि उसलाई थप्नु पर्थ्यो नि त। उसको स्कोपै नभएको काम उसले गर्ने कुरा विषय भएन नि। त्यसो भए तपाईँले केही हेर्नु परेन, उसको स्कोप हेरिदिनुहोस्, कन्ट्र्याक्टरको स्कोप हेरिदिनुहोस्, त्यो डकुमेन्ट हामी त्यो बनाइदियो भने त्यो डकुमेन्ट दिउँला, त्यो स्कोप हेर्नुहोस्, त्यहाँ कहीँ कतै छैन भनेपछि यो कसले गर्नु पऱ्यो? नेपाल सरकारले गर्नु पऱ्यो। ठिक, नेपाल सरकारले गर्नु पर्ने विषय कहाँबाट चाहिँ हुन्छ भने हेर्नुहोस् है त, दुईवटा कुरा हेर्नु पऱ्यो हामीले। एउटा चाहिँ आर्थिक वर्ष 76-77 देखि हरेक वर्ष नेपाल सरकारले रातो किताबमा पोखरा डाँडो कटान भन्ने बजेट व्यवस्था गरेको छ। नेपाल सरकारको बजेट व्यवस्था गर्ने निकाय त्यति कमजोर छ, कतिवटा चेनेल मार्फत जान्छ भन्नु न। पहिला क्यानले प्रस्ताव गर्छ, क्यानले कसरी प्रस्ताव गर्छ भने क्यानको यसरी हल्लाउनु लास्ट सकिनला है गर्छ, उसले भेरिफाई गर्छ, त्यसपछि उसले क्यानको चाहिँ बोर्डमा लिएर जान्छ, क्यानको बोर्डले यो बजेट कहाँ माग्ने भने मन्त्रालयमा पठाउँछ, मन्त्रालयमा त्यो बजेटको टिम हुन्छ, त्यसपछि एलएमबिएसमा इन्ट्री हुन्छ, एलएमबिएसमा इन्ट्री भएपछि अर्थ मन्त्रालयको सरहरूले बोलाएर दुई पक्ष सल्लाह गर्नुहुन्छ, त्यसपछि बजेट राख्नुहुन्छ। बजेट यसै पर्दैन नि त है। भनेपछि यो डाँडो काट्ने बजेट हरेक वर्ष नेपाल सरकार राखेको छ। भनेको के हो भने यो हामीले गर्नुपर्ने काम भन्ने क्लियर छ, नम्बर 1 होइन। हामीले गर्नुपर्ने काम क्लियर छ भने अर्को पनि कसरी थाहा हुन्छ नि, यसको छुट्टै EIA भएको छ, सप्लिमेन्ट्री EIA। EIA कसले गर्छ भने चाहिँ को निकाय हुन्छ भने नेपाल सरकार इन्भल्भ हुन्छ, संस्कृति पर्यटन तथा नागरिक र सिभिल एभिएसन इन्भल्भ हुन्छ। यदि यो चाइनिजले गर्नुपर्ने भएको भए त्यो EIA गर्दाखेरि यसको फन्डिङ फन्ड भने चाहिँ त्यो चाइनिज फन्डै राख्थ्यो नि त, त्यहाँ गएर हेर्नुहोस् त्यो गभर्मेन्ट फन्ड भनेर राखेको छ कि। EIA गर्दाखेरि पनि के भनेको छ नि यो चाहिँ गभर्मेन्ट फन्ड हो भनेको छ। कस्तो कुतर्क छ भने एयरपोर्ट चलाउन लागि चाहिँ त्यो चाहिँ आवश्यक थियो काट्नु पनि चाइनिजले काट्नुपर्छ पनि भनेको छ। त्यसो भए त एयरपोर्ट चलाउन लागि यो महेन्द्र के यो पृथ्वी हाइवे पनि इम्पोर्टेन्ट छ नि त, यो नभए त एयरपोर्टै चल्दैन, यो पनि हामी बनाइदिउँ अब गएर। अब तपाईँ यहाँ वेस्टको लेभल सम्झिनु होइन त, वेस्टको लेभल बल्ल डिजाइन भयो तपाईँको, यो धेरैपल्ट कम्प्युटर प्रोग्रामिङ गरेर बल्ल वेस्टको लेभल निकाल्यो भनेपछि अब त्यो रनवेको फेरि कति ओह्रालो जाने कति उकालो जाने भन्ने फेरि तपाईँको आफ्नै गाइडलाइन छ। NX 14ले के भन्छ भने चाहिँ 1/4 चाहिँ 0.8, यहाँको त्यही होइन भन्नुहुन्छ, 1/4 रनवेको जस्तो 2500 मिटर छ भने त्यसको 1/4, दुईतिरको 1/4 चाहिँ 0.8, बिचको 1%। हामी के गरेका छौँ भने त्यहाँबाट हामी तल गएको छौँ क्या अब। भनेपछि त्यो स्लोपबाट गएपछि त्यहाँको लेभल आउने हो पूर्वको, ठिक, जहाँ फिलिङै छ फेरि। अनि त्यो लेभलबाट के गर्नु पऱ्यो भने तपाईँको फेरि 2% लगाउनु पऱ्यो फेरि होइन, 2% लगाउँदाखेरि त्यसपछि त्यो जति टाढा छ त्यसले त्यति मिटर काट्यो। यो गर्दाखेरि हिसाब गर्दाखेरि 38.5 मिटर आयो। कसरी आयो भने चाहिँ जब त्यहाँको लेभल फिक्स हो, तलको लेभल फिक्स हो, त्यो लेभलबाट 2% चाहिँ तपाईँको चाहिँ स्लोप गर्दाखेरि 38.5 मिटर आयो। त्यस कारण 40 मिटर। साथी हो, यो 40 मिटर भनेको के हो फेरि भने चाहिँ मिनिमम है, तपाईँसँग पैसा छ भने 100 मिटर काटिदिनुहोस्, मिनिमम स्ट्यान्डर्ड हो त्यो चाहिँ मिनिमम यति चाहिँ थ्रेसहोल्ड हो, त्यति चाहिँ काट्नै पर्छ भने हो कि। तपाईँसँग हामीसँग पैसा भएको 50-60 मिटर काटिदिएर प्लेन बनायो भने राम्रो हुन्थ्यो, तर त्यति चाहिँ मिनिमम हो, त्यसले चाहिँ आवागमनलाई डिस्टर्ब गर्दैन। अब सुन्नुहोस् है, अब अर्को एउटा महत्त्वपूर्ण कुरा छ हेर्नुहोस् है, त्यो जग्गाको स्वामित्व कसको छ तपाईँलाई सबैलाई थाहा छ।
जग्गाको आदि स्वामित्व सरकारको होला, आदि स्वामित्व के छ? व्यक्तिको छ। यदि ती व्यक्तिहरूले होइन हामी काट्नु दिँदैनौँ भने भए के हुन्थ्यो ल भन्नुहोस्, के हुन्थ्यो?
अधिग्रहण गर्नु पर्थ्यो।
यस कति पैसा पर्छ राज्यको त्यहाँ हेर्नुहोस् त, ती जनताले धन्यवाद दिनुपर्छ कि पर्दैन? कति रुपियाँ बन्छ व्यक्तिको त्यो? हामीले दिन्छौँ भनेर दिनुभएको छ उहाँहरूले, नत्र हामीले अधिग्रहण गर्नुपर्छ भने चाहिँ त्यो बिना पैसा त्यो जग्गाको हामीले पैसै तिरेको छैन, पैसा नतिरिकन हामीले काट्यौँ। अब यसमा के छ त ल समस्या? के समस्या छ? काट्नु पर्ने हामीले, जनताले जग्गाको पैसा ल्याएको छैन, त्यो त धन्यवाद दिनु पर्ने झन्। त्यो जनताले कन्भिन्स गर्न कम गाह्रो भयो होला त। हामीले त कन्भिन्सै गरेको भने त तपाईँलाई फाइदा हुन्छ, किन काट्यो भने तपाईँलाई फाइदा हुन्छ, जग्गाको प्लटिङ हुन्छ, हामीले पनि त कन्भिन्स गऱ्यो होला नि त। अनि यी प्राविधिकलाई चाहिँ यो कुराको कुनै तपाईँको चाहिँ रिकग्निसन भन्ने कुनै हौसला भन्ने छैन। गर्न पनि के रहेछ, मलाई कसैले भने के सर तपाईँले गलत काम गर्नु के भने त्यो 20 रुपियाँ जग्गा नलिकन डाँडै काट्नु हुँदैन भनेर चाहिँ हल्ला गरे भए चाहिँ त्यो अधिग्रहणतिर जान्थ्यो विषय। अधिग्रहणतिर गइसकेपछि के भने ए डाँडा काट्नु पर्ने रहेछ हामीले नै भन्ने सबैले थाहा हुन्थ्यो नि त। त्यो त चाहिँ यो त अहिले एउटाले आएर के गर्यो भने यहाँ त यो त ग्रे एरियामा खेल्दैन त एउटा त्यो खेल्न त पाउँदैन नि त। भनेपछि त पोखराको जनता त्यसको साक्षी छन् नि, त्यो डाँडो काट्नुपर्छ भने सबैलाई थाहा छ। कति मान्छे त त्यो डाँडो काटेर माटो चाहिँ उसमा चाहिँ फाइदा हुन्छ भनेर त्यो मान्छे पनि हिँड्नुभयो होला होइन। त्यो पनि तपाईँको चाहिँ हामीले चाहिँ नेपाल सरकारले प्राधिकरणले पोखरा चाहिँ 2023 जनवरीमा उद्घाटन गर्ने भनेर 2 महिनाभित्र त्यो काम गरेको छ। हेर्नुहोस् त, रातारात बसेर काम गरेको छ। हो, अब सरकारी पर्सबाट पैसा दिँदाखेरि चाहिँ कतिपय जनताले मागेको कुरा दिन सकेन होला, त्यो पीडा छ हामीसँग, सबैलाई छ त्यो पीडा होइन। उहाँहरूले त्यो ल्यान्डस्लाइड गयो होइन, अलिकति हेरिदिनुहोस् भनेको छ, त हामीले त्यो हेर्ने पनि कोसिस गरिरहेको छौँ। त हाम्रो हैसियतले भ्याउँछ भ्याउँदैन। जुन लेभल डिजाइन गऱ्यौँ, यो डाँडो काट्यौँ, सबै स्ट्रक्चरहरू सबै बनायौँ होइन। यसको भेरिफाई फेरि थर्ड पार्टीले गरेको छ। यसको भेरिफाई थर्ड पार्टीले कसले गरेको छ भने थाइल्यान्डको एरोथाई कम्पनी जुन सरकारी कम्पनी हो, उसले विशेष विमान ल्याएर यहाँको सबै लेभलहरू उसले के गरेको छ भने डाँडाको लेभल पनि लिएको छ, रनवेको लेभलहरू लिएको छ, सबै लेभल लिएर यी सबै कहाँ प्रकाशित भएको छ भने एआइपी नेपालमा प्रकाशित भएको छ भने संसारभरिको ग्लोबली यो एभिएटर जो एभिएसनमा संलग्न हुनुहुन्छ उहाँहरू सबैलाई यो लेभल थाहा छ। यो लेभल प्रयोग गरेर अहिले यत्रा विधि उडान अवतरणहरू भए, राष्ट्रिय उडान भए, अन्तर्राष्ट्रिय उडान भए, कसै पनि लेभलमा डिस्क्रिपेन्सी छ, तिम्रो लेभल तलमाथि छ भनेर अहिलेसम्म नो वान हेज रिपोर्टेड, कसैले भनेको छैन। भनेपछि विश्वास कसले गर्नुहुन्छ भन्नुहोस् त? अब जसले प्रयोग गरिरहेको छ उसलाई समस्या छैन होइन, जसले बनायो उसलाई समस्या छैन, जसले भेरिफाई गर्यो थर्ड पार्टी उसलाई समस्या छैन, ग्लोबली पब्लिस गर्यो तपाईँको सबैले हेरेका छन् उनीहरूलाई समस्या छैन। समस्या कसलाई भयो त भन्नु त? समस्या त्यो लेभलमा होइन कि, समस्या नियतमा भयो क्या। अब समस्या दिमागमा भयो, समस्या त्यो रनवेको लेभल होइन, समस्या दिमागमा भयो। अब यो कहीँ कतै के मैले मेरो लास्टको अनुरोध मेरो के छ भने यो चाहिँ तपाईँको सबै डकुमेन्टहरू हेर्नुहोस् है, क्यानले खर्च गर्यो भने क्यानको बजेट छैन भने त्यो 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 खारेज भयो है। सबै कुराहरू हेर्दाखेरि त यो त एकदम वाइट देखिन्छ, केही छैन के छ तपाईँको। हो, अब तपाईँले भन्न सक्नुहुन्छ हामीले सोचेको जस्तो अन्तर्राष्ट्रिय फ्लाइट भएन, यो कुरामा हामी छलफल गरौँ, यो कुरामा चाहिँ हामीले चाहिँ के गरौँ भने चाहिँ यसमा बहस गरौँ, यो कुरामा बहस गरौँ। यो चाहिँ यो अहिले बहस गर्दाखेरि चाहिँ अब कसरी गर्ने हो सुन्नुहोस् है, अब बस कसरी गर्ने, अब कसरी चलाउने बस गर्ने हो कि किन बनाएको भने बस गर्नु भने त अब यो डिसमेन्टल त हुँदैन, के गर्ने हो यसलाई भगाइदिने हो भनेपछि त अब कसरी चलाउने भने त्यो बेलामा जब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भने 2012मा छलफल गर्नुपर्ने थियो नि त यो विषय त। कसरी आउने यात्रुको तपाईँले फोरकास्ट गर्नुहुन्छ अथवा त्यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने त्यो चाहिँ के भने तपाईँको त्यो देशको जिडिपी भन्छ नि, कुल गार्सिक उत्पादन, त्यसमा भर पर्छ कि। Passenger in any airport is directly proportional to the GDP of the state. तपाईँको देशको अर्थतन्त्र कति चलायमान भएको छ, त्यसले गर्दाखेरि तपाईँको प्यासेन्जर कसरी बढ्ने भन्ने कुरो चाहिँ त्यसले निर्धारण गर्छ कि। संसारभरि फर्मुला यही गएर हेर्नुहोस्, अहिले भर्खर गोल गर्नुहोस् न। अब हाम्रो देशको अहिलेको आर्थिक अवस्था र ग्लोबली पनि यो तपाईँको कोभिडको कारणले गर्दाखेरि ग्लोबल रिसेसन छ हेर्नुहोस्, त्यस कारणले यो हामीले सोचेको जस्तो ट्राफिक भएन। त्यसमा तपाईँको पोखरा मात्रै हुन्छ भन्ने छैन कि, अथवा तपाईँको देशमा मात्रै हुन्छ भन्ने छैन यो। तर यसको सम्भाव्यता हेर्नुहोस्, यसको पोटेन्सियल हेर्नुहोस्, यसमा गर्व गर्ने ठाउँहरू हेर्नुहोस् कि जब तपाईँलाई पछाडि फर्किने अप्सन छैन भने त्यो कुराहरू हेर्नु पऱ्यो नि त। यसको सम्भावना कसरी देख्यो? काठमाडौँ अब हामी लगभग सेचुरेसनमा पुग्यौँ भनेपछि त काठमाडौँ विमानस्थलमा चाहिँ तपाईँको चाहिँ अब हामी नयाँ जहाजलाई उडान अवतरण स्लट दिन सक्ने अवस्था छैन भनेको त नेपालको जुन ट्राफिक ग्रोथ 10%को दरले छ इन्टरनेसनल, त्यो त रोकिने भयो नि त। अब यो यदि पोखरा भइरहनु हुने भए त्यसको लागि पनि त हामी तयार भएर बस्नु पऱ्यो होइन। नम्बर 2, हिजो तपाईँ टर्किस एयरको चाहिँ सानो घटना भयो, हाम्रो देश के भयो, इन्टरनेसनल डिस्कनेक्टेड भयो, भयो कि भएन? फेरि यसको लागि बनायो भने होइन, फेरि यहाँ त उल्टो हुन्छ फेरि त त्यो पनि तपाईँ हेर्नु पऱ्यो। भनेको चाहिँ तपाईँको यस्तो वैकल्पिक विमानस्थल नेपालमा चाहियो कि भोलि काठमाडौँ विमानस्थल मर्मतको लागि बन्द गर्नुपर्ने भयो। हिजो त्यो 10 घन्टा बन्द गरेर काठमाडौँ विमानस्थल बनाइयो, गयो त भैरवामा गयो नि त, गएन। यो यसको लागि पनि राज्य तयार भएर बस्नुपर्छ र भोलिका सम्भावनाहरूको खोजी गर्नुपर्छ। भोलिको सम्भावना, भोलिको भविष्यको लागि यसलाई चाहिँ प्रिजर्भ गरेर यसलाई चाहिँ तपाईँको सुरक्षित हिसाब राख्नुपर्छ। र यसमा गर्नु पर्ने यो भव्य जुन इन्फ्रास्ट्रक्चर छ यसमा तपाईँ सेलिब्रेट गर्नुहोस्। तपाईँको ठाउँमा यो छ, तपाईँको लोन तिरेको क्याम्प तिरेको छ, तपाईँ प्रयोग गर्दाखेरि तपाईँ पैसा तिर्नुहुन्छ, जसरी तपाईँले अरूलाई प्रयोग गर्नुहुन्छ त्यहाँनिर म्यानेज गरेको छ। धन्यवाद दिनुहोस् कि एउटा यस्तो इन्स्टिट्युसन, सानो एउटा इन्स्टिट्युसन जसमा जम्मा 1122 जना कर्मचारी छन्, त्यसले सबै धानिरहेको छ कि यो नधानेको दिन के हुन्छ ल भन्नुहोस् त? ठोक्न हान्न जति पनि पाइन्छ कि, तर त्यो मान्छेले छोडिदियो भने के हुन्छ ल भन्नुहोस्, के गर्ने ल? यो यसको तपाईँ अब तपाईँ जानु पर्दैन, अब नेपालगञ्ज जानुहोस्, नेपालगञ्ज विमानस्थल अहिले पोखराभन्दा राम्रो देखिन्छ। ल त्यहाँको टर्मिनल गरेर हेर्नुहोस्, त्यहाँको रनवे यहाँभन्दा अलिकति सानो छ, 1700-1800 मिटरको छ, 1800 मिटरको छ, तर यहाँ योभन्दा भव्य देखिन्छ। त्यहाँको एयरपोर्ट योभन्दा ठुलो छ, जहाजको एयरपोर्ट। अहिले नेपालगञ्ज एयरपोर्ट पोखरा जित्ने भइसक्यो। भनेपछि त यो त नि हामी के पाषाण युगमा ढुङ्गे युगमा देशलाई त फर्काउन खोजेको होइन नि त, हाम्रो उद्देश्य त त्यो होइन, हामी त प्रोग्रेसिभ हो नि, हामी त प्रोग्रेस गर्दै जाने हो। त्यस कारण केही भएको छैन। यसलाई चाहिँ तपाईँले गर्वको रूपमा लिनुहोस्। केही कमी कमजोरी भएको छ भने त्यो राज्यका निकायहरू छन्, त्यसले गर्ला होइन। तर जो मान्छेले काम गरेको छ, जसले चाहिँ भनौँ न, यहाँ तपाईँको चाहिँ म यो जग्गा अधिग्रहणमा हाम्रो केशव सर थाहा छ है, यो जग्गा अधिग्रहणमा चाहिँ म चाहिँ यहाँ 1.5 महिना मलाई पुलिसले चाहिँ यहाँ सेक्युरिटी दिएर बसेको, 1.5-2 लाख त पुलिसले चाउचाउ र पानी खायो हेर्नुहोस् त्यहाँ। अब विचार त्यस्तो गरेर जग्गा अधिग्रहणले त्यति ज्यान फालेर चाहिँ लडेको मान्छेलाई होइन, अब यो दिनको सामना गर्नुपर्ने भयो हेर्नुहोस्। अनि यो अब भोलि को जमिनलाई त प्रतिवेदी कसले यो चाहिँ आएर चाहिँ तपाईँको ज्यान फालेर चाहिँ जग्गा अधिग्रहण गर्छ तपाईँको पोखरामा? अब कसले जवानी फाल्छ तपाईँको यहाँ आएर, को किन भिड्ने बेकार? त्यस कारणले यसलाई चाहिँ जसरी यसरी प्रचार प्रसार गरेको छ, त्यो कुनै पनि डकुमेन्टले, कुनै पनि कागजातले, नेपालको कुनै पनि कानुनले र कुनै पनि व्यक्तिले यो कुरा प्रमाणित गर्दैन। यो मेरो दाबी हो। आधारहीन र सनक र चाहिँ एउटा चाहिँ के भन्छ निश्चित चाहिँ एउटा चाहिँ कुण्ठाबाट, निश्चित एउटा चाहिँ अभिष्टबाट प्रेरित पोखरालाई बदनाम गर्ने, पोखराको जनतालाई बदनाम गर्ने, पोखराको विमानस्थल बदनाम गर्ने, सिङ्गो देशलाई बदनाम गर्ने, यो एउटा चाहिँ षड्यन्त्र हो। यो षड्यन्त्रको चाहिँ हामी सबै नेपाली, सबै जनता, सबै मिलेर यसलाई गर्नुपर्छ। बाँकी हाम्रो प्रेजेन्टेसन उहाँले गर्नुहुन्छ। मैले बोलेको कुराहरूमा चाहिँ यो यसको म आएछ दिइहाल्छु तपाईँलाई।
प्रदीप
जब म आएर त्यहाँ प्रत्यक्ष यसरी संवाद गरेँ नि, कसैको प्रश्न थिएन कि त्यहाँ त्यो साँच्ची मान्छेहरू यहाँ हुनुहुन्छ, सबै कुरामा मैले जवाब दिएँ।
हजुर।
त्यस्तो भयो। अब यी सबै आएपछि त उहाँलाई पनि त यो कुरा जस्टिफाई त मैले त फर्स्ट टाइम यसरी फेस गरिरहेको छु तपाईँहरूलाई पनि होइन। यो कुरो त म गएर होइन हजुर होइन हजुर गरेर म सबैलाई भनि नि, एक्लै त म भनिन सक्दिनँ नि त हजुरले त। यो कुरो त कागज बोल्ने हो। मैले तपाईँलाई के भनेको छु नि, यी सबै तपाईँ कागज पाउनुहुन्छ, मैले बोल्नुभन्दा पनि कागज बोल्छ। कागजमा छ भने छ, छैन भने छैन, त्यो क्लियर छ कुरो। मैले कागज, मैले त प्रमाणिक कुरा गरिरहेको छु नि यहाँ त।
होइन, त्यो समिति तपाईँले यसलाई चाहिँ बदनाम के अरे बदनाम गर्ने नियत अथवा अभिष्ट जुन षड्यन्त्र भन्नुभएको छ नि, यसमा चाहिँ अब जस्तो त्यो संसदीय समितिमा सबै दलका सांसदहरू हुनुहुन्छ।
सुन्नु न खेल सर, म भन्छु क्या, म एउटा कुरो भन्छु कि जब तपाईँ सुन्नुहोस्, यो तपाईँको विषय हो क्या, अब छोडिदिनुहोस्, अब अलि के भन्नु छोडिदिनुहोस्, तपाईँको विषय हो। तपाईँलाई मैले सबै कागज दिएँ भने तपाईँ विश्वास गर्नु गर्नुहुन्न, अनि तपाईँ विश्वास गर्नुहुन्छ भने चाहिँ अनि त्यसलाई षड्यन्त्र नभनेर राम्रो भन्नुहुन्छ त। तपाईँ आफ्नो कुरा गर्नुहोस् न, तपाईँ यो विषय सन्तुष्ट हुनु पऱ्यो कि पहिला आफ्नो कुरा गर्नुहोस्। तपाईँ मैले देखाएँ तपाईँलाई, ल हेर्नुहोस् त बजेटै छैन, मैले कहाँबाट पैसा तिरेँ भनेपछि तपाईँ 30-30 त भन्नुहुन्न मलाई। देखि नै यहाँ आउने जहाज भनेको न्यारोबडी जहाज भनेर यो सबैलाई थाहा छ विषय हो। यहाँ ठुलो जहाज, वाइड बडी जहाज त आउँदै आउँदैन। किन आउँदैन भने हाम्रो यो भ्यालीको कारणले गर्दाखेरि, किन यसको चाहिँ म्यानुभरिङ, यसको चाहिँ होल्डिङ प्याटर्नहरू यो मिल्दैन यो भन्नेले त त्यो बेलामा के भन्ने न्यारोबडी पनि जाँदैन, जहाजै उड्दैन भनेको थियो नि त। त्यो तपाईँले म प्रत्यक्ष उडाएर देखेँ नि त मैले, आधी रनवेमा फुल क्यापेसिटी जहाज उडेको उडेन न्यारोबडी। म त तपाईँलाई त मैले त एकदम ऐना देखाएको छु कि, तपाईँलाई मैले कागज दिएको छु, तपाईँलाई मैले डेमो नै देखाएको छु तपाईँ एकदम होइन। तपाईँको 1250 मिटर आधी रनवे प्रयोग गरेर सिचुवान एयरलाइन तपाईँहरू पनि उड्यो होइन यहाँबाट 7 दिनको लगेज लिएर होइन, 8 घन्टाको फ्युल होइन, 8 घन्टा किन भने 4 घन्टा जानु 4 घन्टा आउने कि डबल फ्युल ल्याएर क्रू मेम्बर राखेर तपाईँहरू आफै उड्यो होइन त। अनि ल मलाई भन्नुहोस् त मित्रहरू, होइन है पोखरामा त पुरै क्षमताको उड्छ भने किन नलेखेको तपाईँले? ल मेरो प्रश्न तपाईँले आफै उड्ने आफै नलेख्ने, खै म त कहीँ देखिनँ।
लेखेँ नि।
अब हिजोसम्म पनि आउँदै थियो, हिजोसम्म पनि धेरै आउँदै थियो केही कुरा है। ल त्यो पोखरामा फुल क्षमता उड्यो भने हामी माला लाउँछौँ भनेर सोध्यो भने तपाईँले खै माला त्यसो भए त्यसरी महानिर्देशक भए अहिलेसम्म मैले बिआरए देखाएको छैन।
पौडेल सर, तपाईँले एउटा कुरा गर्नुभयो कि अस्ति यो
है यो बिआरए प्रोजेक्ट होइन भनेर मैले बोलेको छु त्यो बेलामा।
कसरी नै हो भनेदेखि यो प्रोजेक्ट सुरु भएको सन् 2012मा तर 17
12मा।
बिआरआई चाहिँ 25 सुरु भएको छ फेरि बिआरआई।
मैले चाहिँ देखाएको छैन है।
त्यत्रो चाइनिज एम्बेसीको फेसबुक पेजबाट आउने र एम्बेसडर आएर यहाँ बोल्दाखेरि यसको बारेमा किन बोलिराखेको छैन नेपाल सरकार?
मैले अब त्यो सरकारको कुरो चाहिँ म सरकारको त्यत्रो ठुलो मान्छे होइन। मेरो ओहदाले भएसम्म मैले के भने म आयोजना प्रमुख भएको 2071मा हालसम्म पनि मैले पोखरा बिआरआई भनेर मैले पढाएको छैन।
सर, लास्ट प्रदीप सर।
क्लियर भएन सरलाई? चिन्ता गर्नु पर्दैन।
क्यानले तिर्न सक्छ,
तिरिरहेको छ, तिर्न सक्छ। अब त हाम्रो आम्दानी त घट्नेवाला छैन, हाम्रो आम्दानी त बढ्छ नि त, त्यस कारणले त्यसमा समस्या छैन। ल साथीहरूले प्रेजेन्टेसन गर्नु भयो,